कम्पनीको वित्तीय अवस्था एकदमै सबल रहेको सुपरखुदी हाइड्रो पावर लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले सुपरखुदी हाइड्रो पावर लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओ सेयरमा को कसले आवेदन दिन पाउनेछन्, यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यसैगरी यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ र यस कम्पनीको आइपिओ सेयर कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ र यस कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको सुपरखुदी हाइड्रो पावर लिमिटेडले पुस 22 गतेदेखि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 55 करोडको 20% अर्थात् 31 करोड रुपियाँ बराबरको हुन आउने कुल 31 लाख किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न 2082 पुस 6 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा कुल 15 करोड 50 लाख रुपियाँ बराबरको हुन आउने कुल 15,50,000 किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये 40% सेयर अर्थात् 6,20,000 किता साधारण सेयर लमजुङ जिल्लाको आयोजना प्रभावित क्षेत्र मर्स्याङ्दी गाउँपालिकाको वाडा नम्बर 2 र 3 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी रहेको 60% अर्थात् 9,30,000 किता साधारण सेयर मर्स्याङ्दी गाउँपालिकाका वाडा नम्बर 1, 4, 5, 6, 7, 8 र 9 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 1 करोड 55 लाख रुपियाँ बराबरको हुन आउने कुल 1,55,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। सुपरखुदी हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड नियुक्त रहेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी ग्लोबल आइएमई क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। त्यसैगरी यस कम्पनीले आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 दरमा निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता आवेदन दिनको लागि हामीहरूसँग 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने छिटोमा पुस 22 गतेदेखि आवेदन दिन मिल्नेछ भने ढिलामा माघ 6 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। तर सो अवधिमा यस कम्पनीको सम्पूर्ण आइपिओ सेयर बिक्री नभएको खण्डमा माघ 21 गतेसम्म यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन मिल्नेछ। त्यसैगरी वैदेशिक रोजगारमा रहेका लगानीहरूको हकमा भने छिटोमा पुस 22 गतेदेखि र ढिलामा पुस 25 गते भित्रमा यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिइसक्नुपर्ने हुनेछ। साथीहरू, अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको हालको वित्तीय अवस्थाको बारेमा। कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई care NP BB issuer rating प्रदान गरेको छ, जसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको जारी पुँजी 1 अर्ब 55 करोड रुपियाँ रहेको छ भने कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको अर्निङ पर सेयर यानि कि प्रति सेयर आम्दानी 15 रुपियाँ 70 पैसा रहेको छ भने यस कम्पनीको हालको प्रति सेयर नेटवर्थ 133 रुपियाँ 8 पैसा रहेको छ। यतिको इपिएस र नेटवर्थ रहेको कम्पनीको वित्तीय अवस्थालाई हामीले अब्बल नै मान्न सकिन्छ। सुपरखुदी हाइड्रो पावर लिमिटेडले सञ्चालन गरेको 26 मेगावाटको माथिल्लो खुदी जलविद्युत आयोजनाको कुल लागत 5 अर्ब 38 करोड 4 लाख 11 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 2 करोड 6 लाख 93 हजार रुपियाँ रहेको छ।
सो जलविद्युत आयोजनाको विद्युतीय अनुमति पत्र 27 वर्ष 5 महिना बाँकी रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा स्थानीय बासिन्दाहरूले भने Prabhu bank, global IME bank, कृषि विकास ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कको बेसी सहर शाखा र हिमालयन ब्याङ्कको भुलभुले शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले भने मेरो सेयर एप्लिकेसन मार्फत यस कम्पनीको आइपिओ सेयरमा सजिलै आवेदन दिन सक्नेछन्। त्यसैगरी यस कम्पनीको आइपिओ सेयर पर्ने चान्सको कुरा गर्ने हो भने कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ जम्मा 15,500 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर पर्न जानेछ। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ कम रहे तापनि तपाईहरूले भने यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन नछुटाउनु होला। साथीहरू, यदि तपाईहरू यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दामा पर्नुहुन्छ अथवा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने आउँदो पुस 22 गतेदेखि यस कम्पनीको आइपिओ सेयरमा तपाईहरूले आवेदन दिई मौकाको फाइदा उठाउनु होला। साथीहरू, र तपाईहरू अरू कुन कुन नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा लेखी हामीलाई बताउनु होला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।